यस कार्यक्रमका अध्यक्ष महोदय, प्रमुख अतिथि, यस नगरका नगरपिता, हाम्रा नगर प्रमुखज्यू, बर्दिया जिल्लाका प्रमुख जिल्ला अधिकारीज्यू, राष्ट्रिय सभाका पूर्व माननीयज्यू,
बाटो बाटो दे.
अलि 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 अगाडि जानु, त्यहाँनिर अलि बाटो छोड्नु।
हाम्रो सुरक्षा प्रमुखज्यू, वडा अध्यक्षज्यू लगायत आमन्त्रित सम्पूर्ण अतिथिज्यूहरू, आदरणीय विद्यादाई, समाजसेवी गङ्गा बहिनी लगायत सम्पूर्ण बाआमाहरू, तपाईँहरूको बिचमा दुई शब्द बोल्न पाउँदा मलाई यो आजको दिन एकदमै सान्दर्भिक लागेको छ। कार्यक्रमको सन्दर्भको बारेमा धेरै कुरा यहाँ आइसकेका छन्। जेष्ठ नागरिक जिल्ला सङ्घको अध्यक्षज्यूले पनि धेरै कुरा राखिसक्नु भएको छ। त्यसैले आजको विशेष दिनमा यो चौतारीका लागि, यो माटोको लागि, यो ठाउँको लागि विशेष दिन रहेको मैले ठानेको छु। यो संस्थाको आफ्नै इतिहास छ, आफ्नै कथाहरू छन्। यो मञ्चमा हामीले धेरै मान्छेलाई अतिथि बोलाइसकेका छौँ, धेरै विशिष्ट व्यक्तिहरूको यहाँ आगमन भएको छ। यसै सन्दर्भमा आजको यो विशेष दिनमा प्रथम पटक यो मञ्चमा बर्दिया जिल्लाका प्रमुख जिल्ला अधिकारीको आगमन भएको छ। यसैले यो प्रथम आगमनमा म विशेष गरी सिडिओ साहबलाई हार्दिक स्वागत गर्दछु। ताली बजाइदिनु होला बाबाहरू। हाम्रो अध्यक्षज्यूले धेरै पहिलादेखि रुचि राख्नु भएको हो, सिडिओ साहबलाई यहाँ बोलाउनु पर्यो, सिडिओ साहबलाई यहाँ बोलाउनु पर्यो भनिरहनुहुन्थ्यो, तर त्यस्तो योगै जुडेन। यो पटक यस्तो योग जुड्यो, अध्यक्षज्यूले प्रस्ताव राख्नुभयो, हामी सबैले एकदमै राम्रो हुन्छ भन्यौँ र सिडिओ साहबले स्वीकार गरिदिनु भयो। त्यसका लागि म फेरि धन्यवाद दिन चाहन्छु। अब यो विशेष दिन त्यसै नै हो। त्यसैले यो ठाउँका धेरै बाआमाहरूको जमघट हुने यो ठाउँमा एक किसिमको रहर मेट्ने, दौतरीहरूमाझ आफ्ना कुराहरू राख्ने, साथीभाइहरू भेट्ने र पछिल्ला पिँढीका मान्छेहरूले बाआमाहरूका गतिविधिहरू बुझ्ने, बाआमाहरूका कुरा सुन्ने थलोको रूपमा यो विकसित हुँदै गएको छ।
म अहिले पछि गर्छु राख्नुहोस् अहिले। म आउँदैछु अर्को ठाउँ। ल ल।
बाआमाहरूले हिजोका दिनमा गरेका आफ्ना कर्महरू सुनाउने, पछिल्ला पिँढीहरूलाई आफ्ना कथाहरू सुनाउने थलोको रूपमा यसलाई विकास गर्ने प्रयास गरिएको छ। हिजोका संस्कारहरू, संस्कृतिहरू, परम्पराहरू हस्तान्तरण गर्ने थलोको रूपमा पनि यसलाई अभ्यास गर्ने प्रयास गरिएको छ। अब नगर प्रमुखज्यूको अगाडि नै हामीले धेरै कुरा भन्न जरुरी छैन। उहाँको निकै ठुलो सहयोग, सद्भाव र एक किसिमको अपनत्व रहेको छ। त्यसैले यी बाआमाहरूको खुसी साट्ने ठाउँ पनि हो। अहिले अध्यक्षज्यूले अघि भन्नुभयो, अहिले यो अब नेपाल नै वृद्धाश्रम हुने अवस्थामा पुगेको छ भनेर हाम्रो यो गाउँठाउँमा पनि त्यो समस्या छ। अहिले धेरै युवा पिँढीहरू बाहिर छ र घरमा बाआमाहरू मात्रै हुनुहुन्छ। घरमा भएका नाति नतिनाको पुस्तासँग त्यो पुस्ता अन्तरणको कारणले दोहोरो संवाद नहुने अवस्थामा बाआमाहरू दैनिक रूपमा यहाँ जमघट हुनुहुन्छ, आफ्ना साथीभाइहरूसँग आफ्ना समयका कुरा गर्नुहुन्छ, आफ्नो अहिलेको अवस्थाको कुराहरू गर्नुहुन्छ, रुचि अनुसार भगवानको प्रार्थना गर्नुहुन्छ र केही घन्टा यहाँ बिताउनुहुन्छ। यसैले यो एउटा समाजको अपरिहार्य अङ्गको रूपमा पनि विकसित हुँदै गएको छ। र आजको विशेष दिनमा मैले मेरो पूज्य बुबाजुलाई सम्झँदै तपाईँहरू सबैको सुस्वास्थ्य र दीर्घजीवनको कामना गर्दछु। यसै गरी धेरै वर्षहरूसँग धेरै अरू वर्षहरू तपाईँहरूसँगै यसरी यस्ता कार्यक्रमहरूमा सहभागी हुन पाइयोस्, तपाईँहरूका अनुहारहरू हेर्न पाइयोस्, तपाईँहरूसँग बोल्न पाइयोस् र अझ साँच्चीकै हाम्रो धार्मिक विश्वास अनुसार पुनर्जन्महरू हुन्छन् भने तपाईँहरूसँगै भएको संसारमा फेरि पनि जन्म लिन पाइयोस् भन्ने कामना गर्दै यहाँहरू सबैको आशीर्वाद थप्दै म दुई शब्द यहीँ राख्दछु। सबैलाई प्रणाम।
धन्यवाद।